अब त झन् स्थिति के हुन्छ भने अमेरिकाले जुन ढङ्गले United States Agency for International Development USAID अरबौँ अरबौँ रुपियाँ जुन यहाँ भित्री भित्री पनि र सार्वजनिक ढङ्गले पनि नेपाल सरकारलाई दिएर अथवा INGO मार्फत पनि जो खर्च गरिरहेको थियो ती त त्यो अहिले बन्द छ कमसेकम 3 महिनाको लागि।
हो, युएसएड रोकियो। हो, तर उनीहरूले यहाँका कथित बौद्धिकहरूलाई प्रयोग गरेर यहाँको धर्म रूपान्तरण गर्ने र उनीहरूको स्वार्थअनुरूप काम लगाउने जुन ढङ्गको त्यो योजनाहरू अथवा त्यो काम भइरहेको थियो, यो चाहिँ ट्रम्प प्रशासनले रोक्दैछ अहिले, होइन?
अनि मैले भनौँ न, होइन, अनि त्यो गरेर त्यसमा केही केही कुरा केही समाज उपयोगी शिक्षा स्वास्थ्यमा केही आएको थियो, त्यो पनि रोकियो।
केही न केही त भयो फेरि। हो
अब उनीहरू धर्म परिवर्तनको निम्ति गर्ने कुरा पनि रोकियो होइन। तर जे जे कुराको राम्रो नराम्रो जेको लागि भए पनि यहाँ भनौँ 300 भन्दा बढी NGO कन्सल्टेन्सीहरू USAID अन्तर्गत चलिरहेका थिए।
हो,
तिनीहरूमा काम गर्ने प्रत्येकमा 10जना मात्रै भयो भने 3000 मान्छे भए त्यो रोजगारी, त्यो डाइरेक्ट।
रोजगार थिए।
अब त्यसका अप्रत्यक्ष रोजगारी त अरू दसौँ हजार छन् होइन।
हो,
यी मान्छेहरू त्यसको आशमा थिए, अब उनीहरूको पनि पैसा रोकियो, गुम्यो भनेपछि त हामीले यहाँका
रोजीरोटी गुम्यो, होइन? हो, झन् त्यसले पनि कुनै न कुनै हिसाबले त समस्या निम्तायो नि।
निम्ताइहाल्छ नि। जस्तो भने यहाँको बेरोजगारको सङ्ख्या बढ्यो, अनि हल्ला बोल्नेको सङ्ख्या बढ्यो, दुःख पोख्नेको सङ्ख्या बढ्यो नि त त्यो पनि।
हो हो,
अब उसले हामी जस्ता मुलुकमा भएको पिर व्यथालाई हेरेर होइन, उसले आफ्नो उसको पैसाको धोक्रो चाहिँ खाली हुँदै गएकोले, भण्डार खाली हुँदै गएकोले उसले भण्डारमा डलर जम्मा गर्नको लागि काम गरेका छन्, जसको इम्प्याक्ट हामी जस्ता मुलुकमा राम्रो पनि परेको छ होइन। यस्तो प्रधानमन्त्रीलाई सर्वोच्च अदालतले बर्खास्त गर्ने निर्णय गर्छ भने पनि सीपी मैनालीले समर्थन गर्छ।
ए
निलो रङले रङ्गिएको स्याल चाहिँ पानी पर्दा चाहिँ मौलिक रङमा आएको स्याल जस्तै भयो।
अध्यादेश
प्रकाशले जुन रिट दिनुभयो राम्रो गर्नुभयो, उनले यस्तो ढिट प्रधानमन्त्रीलाई बर्खास्त गर्ने माग गर्नुभयो, उचितै गर्नुभयो मलाई लाग्छ।
पदमुक्त हो।
अब गर्नु नगर्नु सर्वोच्चको कुरा हो, तर गरिसकेको पहिले एकचोटि गरिसकेको हुनाले फेरि गर्न अप्ठ्यारो नहोला होइन। त्यसलाई उल्टाएको छैन नि, त्यो पनि हुन पनि सक्छ हेर्नुहोस् होइन।
हजुर,
यो प्रधानमन्त्रीलाई सर्वोच्च अदालतका ठुल्ठुला प्रहार झेल्ने बानी परेको छ।
ए
त्यहाँ यसचोटि पनि यिनलाई प्रधानमन्त्रीबाट खोसिदिन्छ कि किन?
ए मान्छे गृहमन्त्रीकै प्रकरणले यो मुद्दाले, यो रिटले गर्दा नै, यो मुद्दाले गर्दा नै प्रधानमन्त्री पद चाहिँ सङ्कटमा पर्न सक्छ, जान सक्ने सम्भावना पनि आउँछ।
पहिले पनि त प्रधानमन्त्री होइन, अब त्यो होइन एउटा पहिले पनि एउटा कुरा किन पहिले पनि यिनले जब भन्छ धेरै अति भएपछि यिनको विरुद्धमा मुद्दा पऱ्यो, सर्वोच्चले नै मन्त्रीलाई हटाएर होइन यति दिनभित्रमा फलानु
हो हो, परमादेश सहित शेरबहादुर देउवालाई हो 2077 असार 29 गतेको घटना हो त्यो।
देवाल बनाऊ भन्यो। अब अन्त त्यो त्यस्तो भएको हुनाले अब त्यस्तो बानी परिसकेको छ यिनलाई। खास गरिकन साना मझौला उपभोक्ताहरूले ऋणै लिन पाएका छैन, सकेन होइन।
अर्थतन्त्र चलायमान हुन सकेन, होइन? तर सेयर मार्केट बढ्यो, यताउता चढ्यो, उतार चढाव आयो, बढ्यो, अर्थमन्त्री विष्णु पौडेल आउनु साथै यो भयो भनेर त्यसमै रमाइरहेको छ नि सरकार त।
अनि अब केही केही कुराहरूमा सानोतिनो कहिले आकल झुकल विषय त्यो आउनु बेग्लै कुरा हो, तर त्यो स्थिर गतिले कसैले पनि अर्थतन्त्र सुध्रियो भनेर भन्दैन।
उछाल आउनु होइन, अर्थतन्त्रको मापक भनेको सेयर मार्केट मात्रै त होइन नि त।
सरकार होइन। अनि खालि मन्त्रीहरूले र उनीहरूका प्रवक्ताहरूले र उनीहरूका नराम्रो भाषा भनौँ पुच्छरहरूले मात्रै राम्रो हो भन्छन्, तर वास्तविक भन्ने विज्ञ विशेषज्ञ अर्थशास्त्रीहरूले त्यो भन्दैनन्।
हो यति बेला हामीसँग समसामयिक विकसित घटनाक्रममा केन्द्रित भएर संवाद गर्नको लागि नेकपा मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। महासचिवज्यू नमस्ते, यहाँलाई स्वागत छ।
अब नमस्ते, धन्यवाद।
हजुर, अहिले कसरी हेरिराख्नु भएको छ? काङ्ग्रेस एमालेको गठबन्धन सरकार छ, आफूलाई दुई तिहाईको सरकार, शक्तिशाली सरकार, स्थिरता र समृद्धिको लागि बनेको सरकार भनेर यो गठन जसरी 6-7 महिना अगाडि भयो, त्यो हुँदा उनीहरूले त्यो ढङ्गले चर्चा गर्दै आएका थिए। तर यो 6 महिनामा यो सरकार चाहिँ फताक फुतुक गल्यो, खोइ कामै केही गर्न सकेन, नाम मात्रको दुई तिहाई भनेर विपक्षीहरूले आम नेपाली जनतामा त्यो ढङ्गको असन्तुष्टि हुँदै गएको छ भन्ने कुराहरू चर्चामा आउन थालेको छ। अब हिउँदे अधिवेशन माघ 18 गते झन्डै एक महिना हुन लाग्यो, हिउँदे अधिवेशन बोलाइयो र त्योभन्दा अगाडि सरकारले जसरी 5-6वटा बटाबट अध्यादेश ल्यायो, विधेयकहरू अगाडि बढाउन खोजिराखेको छ, तर राष्ट्रिय सभामा दर्ता भएको विधेयकहरू पनि छलफलको लागि अगाडि बढेको अवस्था छैन, अध्यादेश छलफलको लागि अगाडि बढ्न सकेका छैन। कसरी हेरिराख्नु भएको छ यो सरकार सञ्चालन प्रक्रियालाई, काङ्ग्रेस एमाले गठबन्धनको पर्फर्मेन्सलाई लिएर नेकपा माले के भन्छ?
तपाईँले ठिकै कुरा उठान गर्नुभयो भूमिकामा। वास्तवमा उनीहरूले पहिले असारमा जे जे भनेर यो एउटा अप्राकृतिक गठबन्धन बनाएका थिए, किनभने संसदीय व्यवस्थामा दुईटै ठुला दलहरूको गठबन्धन हुन अप्राकृतिक हो, हुँदैन होइन, एउटा खास खास स्थितिमा हुनसक्छ।
हो, अप्राकृतिक नै हो, होइन? पहिलो र दोस्रो।
तर उनीहरूले चाहिँ यसलाई यो अप्राकृतिक गठबन्धनलाई प्राकृतिक देखाउनको लागि ठुल्ठुला कुरा गरे। हामी संविधान संशोधन गर्छौँ, अर्थतन्त्रलाई चलायमान गर्छौँ, हामीहरू चाहिँ सुशासन कायम गर्छौँ, भ्रष्टाचारमाथि कारवाही गर्छौँ, स्थिरता दिन्छौँ, विकास गर्छौँ भन्ने अब ठुल्ठुला भनौँ न घोषणा गरेर त्यो अप्राकृतिकपनलाई उनीहरूले सामान्य बनाउन खोजे।
हो, स्थिरता दिन्छ। हो हो, खोजे।
तर उनीहरूले त्यो गर्न सक्दैनथे, नगर्ने कुरा उनीहरूले बाचा गरेका थिए। ती काम नगरेपछि यिनीहरू चाहिँ उयो भन्छन् एउटा कथामा, अब निलो स्याल पानीमा डुबेपछि आफ्नो ओरिजिनल रङमा आए जस्तो यिनीहरूको त्यो
ए अहिले उनीहरूको वास्तविकता उजागर हुँदैछ होइन?
उजागर हो।
ए
पहिले जे जे अभिव्यक्ति दिएका थिए, वचन दिएका थिए, ती सबै त्यो स्यालमा पोतिएको निलो रङ जस्तो थियो। पानी पऱ्यो कि त्यो निलो खै फुलेर गयो,
ढिलो चाँडो वास्तविकता चरित्र बाहिर आउँछ भने जस्तै यो परिस्थिति बनिरहेको छ है।
आयो। त्यसै कारण उनीहरूले न त विकास गर्न सके, न त जस्तो भनौँ अब उनीहरूले बजेट फेरि पनि घटाए, किनभने ट्याक्स उठेन।
हो हो,
अनि उनीहरूले अहिले 15% पनि विकास खर्च गर्न सकेका छैन, त्यो पनि भएन। अब ऋण बढेको बढै छ, अब विकास खर्चभन्दा ऋणको स्याबाज तिर्ने पैसा धेरै, अरबौँ पैसा धेरै छ होइन, त्यो भएको छैन। अब ब्याङ्कमा अरबौँ खरबौँ पैसा रहेको छ, तर कोही पनि लोन लिँदैन।
तरलता छ होइन,
तर होइन त्यो छ, तर उनीहरूले पनि दिँदैनन्। अब खास गरिकन साना मझौला उपभोक्ताहरूले ऋणै लिन पाएका छैनन्, सकेन।
अर्थतन्त्र चलायमान हुन सकेन होइन। तर सेयर मार्केट बढ्यो, यताउता चढ्यो, उतार चढाव आयो, बढ्यो, अर्थमन्त्री विष्णु पौडेल आउनु साथै यो भयो भनेर त्यसमै रमाइरहेको छ नि सरकार त।
होइन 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 अब केही केही कुराहरूमा सानोतिनो कहिले आकल झुकल त्यो आउनु बेग्लै कुरा हो, तर त्यो स्थिर गतिले कसैले पनि अर्थतन्त्र सुध्रियो भनेर भन्दैन।
उछाल आउनु होइन।
सरकार
अर्थतन्त्रको मापक भनेको सेयर मार्केट मात्रै त होइन नि त।
होइन। अनि खालि मन्त्रीहरूले र उनीहरूका प्रवक्ताहरूले र उनीहरूका नराम्रो भाषा भनौँ पुच्छरहरूले मात्रै राम्रो हो भन्छन्, तर वास्तविक भन्ने विज्ञ विशेषज्ञ अर्थशास्त्रीहरूले त्यो भन्दैनन्।
हो मान्छे कुनै पनि हिसाबले यो 6 महिनामा यो सरकार सफल हुन सकेन, केसमा पनि लयमा पक्रन सकेन।
त्यो न सुशासन अर्थतन्त्रको हालत त्यो मैले भनिहालेँ। अब सुशासन भन्ने हो भने अब आफ्ना मान्छेले जतिसुकै भ्रष्टाचार गरे पनि उनीहरू एक दिन हाजिर भएर उनीहरू मुद्दा बाहिर बसेर लड्न सक्छन्।
सार्वजनिक लेखा समितिका सभापतिकी पत्नी अञ्जला कोइरालाको विषय उठाउनु भयो सहकारी ठगीमा होइन,
त्यही हो, त्यस्तै। अब बिहान अदालतमा गयो, बेलुका उनीहरूलाई
तर घरमै रहेको मान्छेलाई फरार प्रतिवादी सूचीमा राखियो।
भनेर जोगाएर त्यो गरियो।
हो
अनि त्यो आफ्नोलाई जोगाउने, बाहिर परत्रकोलाई उसलाई चाहिँ फसाउने यो काम भइरहेको छ, यसमा कुनै सुधार छैन होइन।
हो हो
नेपालीहरू कामको निम्ति बाहिर जाने प्रक्रिया रोकिएको छैन होइन, अब निरन्तर चाहिँ यो बढिरहेकै छ होइन।
हो हो हो
अब केमा चाहिँ सुधार भयो? अब देशमा अब भ्रष्टाचार घटेको छैन। अहिले त के भने अब यो अब त झन् स्थिति के हुन्छ भने अमेरिकाले जुन ढङ्गले United States Agency for International Development USAIDले अरबौँ अरबौँ रुपियाँ जुन यहाँ भित्री भित्री पनि र सार्वजनिक ढङ्गले पनि नेपाल सरकारलाई दिएर अथवा INGO मार्फत पनि जो खर्च गरिरहेको थियो ती त त्यो अहिले बन्द छ कमसेकम 3 महिनाको लागि।
हो युएसएड रोकियो। हो, तर उनीहरूले यहाँका कथित बौद्धिकहरूलाई प्रयोग गरेर यहाँको धर्म रूपान्तरण गर्ने र उनीहरूको स्वार्थ अनुरूप काम लगाउने जुन ढङ्गको त्यो योजनाहरू अथवा त्यो काम भइरहेको थियो, यो चाहिँ ट्रम्प प्रशासनले रोक्दैछ अहिले होइन।
अनि मैले भन्नु न, अनि त्यो गरो र त्यसमा केही केही कुरा केही समाज उपयोगी शिक्षा स्वास्थ्यमा केही आएको थियो, त्यो पनि रोकियो।
केही न केही त भयो फेरि। हो
अब उनीहरू धर्म परिवर्तनको निम्ति गर्ने कुरा पनि रोकियो होइन। तर जे जे कुराको राम्रो नराम्रो जेको लागि भए पनि यहाँ भनौँ 300 भन्दा बढी NGO कन्सल्टेन्सीहरू USAID अन्तर्गत चलिरहेका थिए।
हो,
तिनीहरूमा काम गर्ने प्रत्येकमा 10 जना मात्रै भयो भने 3000 मान्छे भए त्यो रोजगारी, त्यो डाइरेक्ट।
रोजगार थिए।
अब त्यसका अप्रत्यक्ष रोजगारी त अरू दसौँ हजार छन् होइन।
हो हो,
यी मान्छेहरू त्यसको आशमा थिए, अब उनीहरूको पनि पैसा रोकियो, गुमो भनेपछि त हामीले यहाँका
रोजीरोटी गुम्यो होइन। हो, झन् त्यसले पनि कुनै न कुनै हिसाबले त समस्या निम्तायो नि।
निम्ताइहाल्छ नि। जस्तो भने यहाँको बेरोजगारको सङ्ख्या बढ्यो, अनि हल्ला बोल्नेको सङ्ख्या बढ्यो, दुःख पोख्नेको सङ्ख्या बढ्यो नि त त्यो पनि।
हो हो
अब अनि फेरि अर्को कुरा, कैयौँ मान्छेहरू चाहिँ अब त्यो कुरा अमेरिकाले USAID अनि त्यो चाहिँ US aid होइन कि त्यसको अर्थ कहीँ United States Agency for International Development भनेको भने अन्तर्राष्ट्रिय विकासको निम्ति अमेरिकी नियोग हो।
हो हो हो
त्यो मार्फत जुन खसम भने त्यो अमेरिकी सहयोग होइन कि त्यो अमेरिकाकी सहयोगलाई वितरण गर्ने नियोग हो।
हो, प्रणाली अथवा भनौँ न एजेन्सी छ।
यो एउटा संस्था प्रणाली संस्था होइन, एउटा संस्था हो त्यो।
हो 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 हो
त्यसलाई USAID भनेर मान्छेले अमेरिकी सहयोग होइन, अन्तर्राष्ट्रिय
युएसएआइडी नै भन्नुपर्छ त्यसलाई होइन? भन्दाखेरि पनि तपाईँको त्यो जिकिर हो, त्यही भएर मैले युएसएड भनिराख्दाखेरि पनि तपाईँले त्यो सच्याइरहनु ठिक छ।
USAID भनेपछि यो चाहिँ युनाइटेड स्टेटको एजेन्सी फर इन्टरनेसनल डेभलपमेन्ट, अन्तर्राष्ट्रिय विकासको लागि अमेरिकी नियोग भनिन्छ।
हो
यसले अरबौँ रुपियाँ होइन, अब भनौँ 1% भन्दा बढी अमेरिकाको बजेटको 1% भन्दा बढी प्रत्येक वर्ष यसले विश्वभरि बाँड्थ्यो। नेपाल त्योबाट पैसा पाउने 16औं राष्ट्र हो, 16औं नम्बरको राष्ट्र हो होइन। अहिले पनि केही केही ठाउँमा इजरायलकोमा र कहाँ युक्रेनमा दिने भनौँ मिलिटरी सहयोग त कायमै छ, तर धेरै ठाउँका सहयोगहरू रोकिएको छन्।
हमासलाई कति 1 मिलियनको त कन्डम पनि किन्नको लागि पनि त्यहाँ दियो भनेर त्यहाँ
होइन भने पनि यो कति फजुल कुरामा खर्च हुन्थ्यो भनेर अहिले राष्ट्रपतिले भनियो कि यस्तो कुरामा पनि 10 मिलियन US dollar दियो हमासलाई भनेको माने यसरी चाहिँ अमेरिकी ट्याक्स पेयरहरूको पैसा चाहिँ भनौँ बालुवामा पानी बगाए यसरी बगिरहेको छ भनेर उसले अमेरिकी जनमत चाहिँ यसको खारेजीको पक्षमा ल्याउनुको लागि जे जे खराब कुराहरू भए ती सबै कुराहरू उसले भन्छ।
प्रेस सेक्रेटरीले भन्दै हुनुहुन्थ्यो।
जस्तो एउटा कुरा के भन्नु भने जस्तो डोनाल्ड ट्रम्पहरू चाहिँ यिनीहरू कन्जर्भेटिभ मानिसहरू हुन् होइन, यिनीहरू चाहिँ परम्परालाई पनि अलिक मान्छन्, यिनीहरूले समलिङ्गी बिहेका विरुद्धमा छन् होइन। यो समलिङ्गी विवाह अप्राकृतिक कुरा हो, सधैँ महिला सधैँ महिला महिलाको बिहे, सधैँ पुरुष पुरुष छैन।
महिला र पुरुष बाहेक त्यहाँ अर्को लिङ्ग छैन भने उसले
उसले भन्यो अमेरिकामा दुइटै लिङ्ग छ, कि महिला छ कि पुरुष छ, अर्को कुनै छैन। ठिक छ, हामी यो मानौँला तेस्रो लिङ्गी पनि छ, जस्तो हामी हिजडा भन्छौँ होइन, अब हिन्दीमा किन्नर किन्नरी भन्छन्, जो वास्तवमा तिनीहरू कस्तो भने उनीहरू चाहिँ प्रजनन क्षमता नभएका मान्छेहरू हुन्।
त्यो शब्द त अलि अपाच्य भयो।
ती प्रजनन क्षमता नभएको बिचमा जसरी बिहा हुन्छ त्यो चाहिँ चासोको विषय होइन, तर प्रजनन क्षमता भएका केटी केटीको बिचमा बिहे हुने, प्रजनन क्षमता भएको केटा केटाको बिचमा बिहे हुने यो प्रकृति विरोधी कुरा हो। यस्तो कुरालाई
होइन, अहिले त केटी केटी केटा केटा पनि विवाह हुन्छ, हेटेरोसेक्सुअल चाहिँ होमोसेक्सुअल भइसकेको छ मान्छेहरू।
र त हो भाइ होइन होइन अनि यो भने त्यो यो अप्राकृतिक विवाह हो क्या। अनि वास्तवमा जस्तो मानिस यसै पनि अहिले विश्वमा यो विकासको क्रममा महिला स्वतन्त्रता बढेको हुनाले उनीहरूले पनि आफ्नो जिउमाथिको कन्ट्रोल गर्नुपर्छ, मेरो शरीरको मैले रक्षा गर्न पाउनुपर्छ भन्ने चिन्तन बढेकोले त्यो खराब पनि भएन। उनीहरूले ढिलो बिहे गर्ने, कम बच्चा बच्ची जन्माउने या कसै कसैले नजन्माउने पनि गरिरहेका छन्। खास गरिकन पुँजीवादी मुलुकमा कैयौँ तल्लो स्तरका लेबरहरूले उनीहरूको धेरै बालबच्चा जन्मियो भने आमा बुबाले कमाएको पैसाले उनीहरूलाई 18 वर्षसम्म पनि पाल्न नसक्ने स्थितिमा उनीहरूमा बच्चा जन्माउने भने इच्छा हुँदैन। त्यसैले उनीहरूको मात्रै जनसङ्ख्या घटिरहेको हुनाले हाम्रो थर्ड वर्ल्ड कन्ट्रीमा पनि बालबच्चा नजन्मिउन् भनेर जानी जानिकन पश्चिमाहरूले अब यो होमोसेक्सुअल भन्ने यो सेम सेक्स म्यारिज समलिङ्गी विवाहलाई उनीहरूले पठाएको छ, यो अप्राकृतिक कुरा हो, यो रोकिनुपर्छ।
ए हो हो।
उनीहरूले यो समलिङ्गी विवाहमा जो खर्च भइरहेको छ त्यसलाई उनीहरूले रोक्नेछन्, लैङ्गिक समानतामा आउनेलाई पनि उनीहरूले रोक्नेछन्, यहाँ परिवार नियोजनको लागि पनि सायद रोक्लान् कि जस्तो लाग्छ मलाई होइन।
होइन, जसरी अब यो एआइडीको कुरा निकाल्नु भने मान्छे चाहिँ म यहाँनिर जोडिहाल्छु, तर यो सहयोग रोक्दै गर्दा केहीलाई असर त पर्यो, तर दीर्घकालीन रूपमा चाहिँ अब यो स्वदेशमै केही गर्नुपर्छ भन्ने सोच विकास भयो, राष्ट्रभक्तिको भावनाले काम गर्यो भने त फेरि हामी आत्मनिर्भर बन्नेतर्फ पनि त लाग्न सक्छ, यो सकारात्मक पक्ष पनि हुनसक्छ होइन?
भन्नु भने अनि त्यो ठिक छ, मैले छैन त्यो छ, त्यो त छ नै। म भन्दैछु कि उसले यस्ता यस्तामा उसले चाहिँ रोक्छ। अब प्रष्ट उसले पछि अब यो भनौँ न यो लैङ्गिक सन्दर्भमा उसले जुन खर्च गरिरहेको छ अब नगर्ला, रिपिट नगर्ला जस्तो मलाई लाग्छ होइन। अब यो उनीहरूले पनि भन्यो नि नास्तिकता फैलाउनको लागि अरबौँ खर्च गरेको छ, त्यो पनि नगर्ला सायद अब होइन। अब अरू पनि उनीहरूले विभिन्न मुलुकमा यो कलर रिभोल्युसनमा पनि बङ्गलादेशको रिभोल्युसनमा भएको परिवर्तन, विभिन्न मुलुकमा भएका परिवर्तनहरू, युक्रेनमा भएका परिवर्तन, यी सारा परिवर्तनको पछाडि USAIDले पठाएको पैसा होइन, त्यसको भूमिका देखिन्छ। त्यही कारण अब यो सबै उसले गर्दा किन गर्यो भने अमेरिका आफै ऋणले खोक्रिएको छ र उसले अब 150-200 ठाउँमा उसका सैनिक अड्डाहरू छन्, त्यहाँ पैसा खर्च गर्नु। अमेरिकामा लडाइँ भइरहेको छ, अन्यत्र लडाइँ भएको छ, जहाँ भए पनि मध्यपूर्वमा भए पनि त्यहाँ भए पनि अमेरिका त्यहाँ इन्भल्भ छ होइन, त्यहाँ पनि उसले पैसा खर्च गर्नु पऱ्यो भने अब ऊ खोक्रिँदै गएकोले अब उसलाई चाहिँ के भने पैसाको कमी भयो। त्यो पैसाको कमी भएकोले गर्दा कसरी बजेट पुर्याउने भनेर अब उसले अब हिजो बाइडेनहरूले जे जे विषयमा खर्च गरेका थिए त्यसलाई छानेर अब ट्रम्पले उचित ठानेकोलाई मात्रै त्यो स्वीकृत गर्ने र उनीहरूले ट्रम्पले अनुचित ठानेको जतिलाई खारेज गर्ने, त्यसबाट अलिकति उसले फन्ड जोगाउने, उसले जुन ढङ्गले मेक अमेरिका ग्रेट अगेन भन्ने जुन उसले अमेरिकालाई ठुलो बनाउने अमेरिका फर्स्ट नीति ल्याएको छ।
हो अमेरिका फर्स्ट भन्ने कुरा छ।
अनि एक एसियाले हेर्दा त्यो राष्ट्रवादी नीति छ, तर अन्तर्राष्ट्रवाद पनि छ त्यहाँ होइन। त उसले जुन किसिमको त्यो ल्याएको छ त्यसले गर्दा उसले यो कदम चाल्यो र यो वास्तवमा नभूतो नभविष्य
अमेरिकी जनताले जसरी ट्याक्स तिरेका छन् त्यो चाहिँ फजुल खर्चमा परिवर्तन नहोस् भन्ने हो।
नभूतो नभविष्य छ। यसको नेपालमा धेरै राम्रो इम्प्याक्ट पनि छ किन हाम्रो पनि गाउँघर खाली भइरहेका थिए।
तर ट्रम्पकै कुरा गर्दाखेरि त पानामा ग्रिनल्यान्ड कब्जा गर्छ भन्ने हिसाबले उनको साम्राज्यवादी विस्तारवादी नीति जबरजस्त देख्दाखेरि यो पागलपन भयो पनि भन्नेहरू छन् है।
अनि ठिक छ। अनि अघि मैले भने नि यो अनि यो छँदैछ। अनि मैले अनि एउटा कुरा के भने यो जति उसले युएस एड छ यो उसले अरू अरू विभिन्न मुलुकलाई को भलाइको निम्ति गरेको होइन, उसकै पैसा भण्डारमा पैसा नभएकोले फजुल खर्च रोक्ने उसको आफ्नो इन्ट्रेस्टले गरेको।
फेरि क्यानाडालाई 51 राज्य बनाउँछु भन्दैछ।
तर त्यसको प्रतिक्रिया स्वरूप काहीँ हामीलाई फाइदा भयो, काहीँ अरूलाई फाइदा भएको होला होइन, त्यो आफ्नो एउटा यो कुरा भयो। उसले फजुल ठानेको कुरालाई उसले गर्दैन, त्यो अब त्यसको इम्प्याक्ट भएन पछि कुरा हो। उसमा त्यस्तै भएकोले भन्नु न अहिले ग्रिनल्यान्ड कब्जा गर्छु भन्दैछ। त ग्रिनल्यान्ड किन कब्जा गर्दैछु भने त्यहाँ खानीहरू धेरै छ, त्यो खानी खनिजलाई प्रयोग गर्नको निम्ति उसलाई पैसाको कमी हो, त्यो खनेर चाहिँ धन कमाउँछु भन्नु।
हो,
अब उसले अहिले यो गाजा स्ट्रिपमा पनि त्यहाँ प्यालेस्टाइनलाई हटाउने, इजरायल र जोर्डनमा पठाउने, त्यो चाहिँ म चलाउँछु, म डेभलपमेन्ट गर्छु।
भनिसक्यो उसले।
त्यो के रहेछ भने त्यहाँ पनि धेरै पहिलेदेखि पत्तो लागेको त्यो गाजा स्ट्रिपमा धेरै खनिजहरू रहेछन्, खानी खनिजहरू पनि त्यहाँ रहेछ। त्यसको लोभले उसले त्यो गरेको रहेछ त्यो होइन। अब चाहे त्यो तपाईँ पानामा नहर पनि अब त्यसको कन्ट्रोल मेरो हातमा आएदेखि त्यसबाट मलाई बढी फाइदा हुन्थ्यो, मेरो व्यापारलाई फाइदा हुन्थ्यो। उसले जे जति गरेछ पैसाको निम्ति उसको विस्तारवादी छ, यो गलत कुरा हो होइन। हिजो चुनाव भइन्जेल यति धेरै लागेको थिएन, यसले यो शान्तिको दूत भएरै आयो कि भनेर धेरै मान्छेले सोच्थे
म निर्वाचित भएको भोलिपल्टै अब रुस युक्रेन युद्ध अन्त्य गर्छु भन्थे नि।
भन्थ्यो।
हुन त टेलिफोन संवाद भइसकेको छ है, अहिले प्रक्रिया अगाडि बढिसकेको छ।
अनि त्यो गर्नु बेग्लै कुरा, तर के भने उसको यो द्रव्य पिचास चरित्र चाहिँ नाङ्गियो भएर नै ऊ विस्तारवादी पनि देखियो।
हो,
ग्रिनल्यान्ड कब्जा गर्छु, क्यानाडालाई 51औं राज्य बनाउँछु, पानामा मेरो हो
राज्य बनाउँछु भन्दैछ। होइन, गभर्नर भनेरै सम्बोधन गर्छ अहिले पनि, उसलाई राष्ट्रपति भन्दैन।
भन्दैन। यसरी गर्नु उसमा रहेको द्रव्य पिचास प्रवृत्ति भने उनीहरूमा भित्रभित्र त्यो ऋणमा खोक्रिँदै गएको होइन। जस्तो 38 ट्रिलियनभन्दा बढी त उनीहरूको ऋणै छ अहिले होइन, उनीहरूको बजेटभन्दा
उसको कुल बजेटभन्दा 10 उ त्यो ट्रिलियन त बढी छ, झन्डै 28 ट्रिलियन नै त
बढी छ होइन। यस्तो भएकोले उसले हामी जस्ता मुलुकमा भएको पीर व्यथालाई हेरेर होइन, उसले आफ्नो उसको पैसाको धोक्रो चाहिँ खाली हुँदै गएकोले, भण्डार खाली हुँदै गएकोले उसले भण्डारमा डलर जम्मा गर्नको लागि यी काम गरेका छन्, जसको इम्प्याक्ट हामी जस्ता मुलुकमा राम्रो पनि परेको छ होइन। यहाँका भनौँ सफेद पोसी बदमासहरू जो युएसएको पैसा खाएर यहाँ देशविरोधी भित्रभित्र काम गरिरहेका थिए तिनीहरू पनि अब पर्दाफास हुने भए होइन।
हो। होइन, अहिले त भाइरल भइरहेछ नि, यसले पैसा खायो यसो गर्यो भनेर चर्चा भइरहेछ।
ती भइरहेको अनि यो आइरहेका छन्, त्यो भइरहेका छन्। अनि धेरै जुन गलत गलत कामहरू भइरहेका थिए ती गलत कामहरू पनि
नाङ्गियो, उजागर भयो।
अनि खैर यसो भने त्यसका दुवै पक्ष छन् होइन। एक त उसले आफ्नो आवश्यकताले गर्दा पनि त्यसको इम्प्याक्ट हामी जस्ता मुलुकमा राम्रै भएको छ। जस्तो खास गरी हाम्रो मुलुकमा अमेरिका जाने जुन क्रेज थियो होइन, अब सामान्य प्रक्रिया पुर्याएर जाने त एउटा कुरा भयो होइन, तर जुन मान्छे चाहिँ जबरजस्ती अवैधानिक ढङ्गले अब लुकी लुकी महिनौ दिनसम्म जङ्गलमा हिँडेर अब खतरा मोलेर चाहिँ समुद्र चाहिँ नौकाबाट तरेर विभिन्न ढङ्गले जो गइरहेका थिए यहाँ लाखौँ लाख रुपियाँ खर्च गरेर, अनि
यो जबरजस्त जसरी पनि ज्यानके जोखिम मोलेर पचासौँ लाख, 60 लाख, 70 80 लाख तिरेर 1 करोड तिरेर गएका छन् मान्छे।
यहाँका धनी मान्छेहरू जसको दुई चार ठाउँमा घर छ, दुई चारवटा गाडी छन्, राम्रो व्यवसाय पनि छ, तलब पनि पर्याप्त कमाउँथे, यस्ता मान्छेहरू पनि गएका छन्। त यो वास्तवमा नेपाललाई खाली गराउने जुन विदेशीहरू, केही केही विदेशीहरूको जुन डिजाइन छ त्यसलाई सहयोग गरेको थिए। देशको यहाँको उनीहरूको अचल सम्पत्ति बिक्री गरेर चल सम्पत्ति पनि सबै लगेर देशको सम्पत्ति पनि विदेशमा लाने ढङ्गले जो देशमा उता अमेरिकामा फ्लो भइरहेको थियो, अब डोनाल्डको यो उनको आवश्यकताले युएसएआइडीलाई अहिले स्थगन गरेर त्यसको बजेट घटाउने काट्ने जुन योजना गरेका छन् उनको आवश्यकताले गरे होइन, त्यो छोडिदियो। तर उनको आवश्यकताले गरे पनि त्यो युएसएआइडी मार्फत हामी जे जे कुरामा हामी पीडित थियौँ हामीलाई पनि थाहा थिएन, मलाई नै पनि थाहा थिएन, तपाईँलाई पनि थाहा थिएन। त्यो पर्दाफास भएपछि थाहा भयो कि कसरी चाहिँ त्यसको जाल यहाँ फ्याँकिएको रहेछ र कसरी हाम्रा सज्जन भनेका भद्र भनेका सुकिला लगाउने मान्छेहरू पनि तिनीहरूका दलाल बनेर काम गरेका रहेछन्, देशको विरुद्धमा गरेका रहेछन् भन्ने पनि थाहा भयो र कसरी हाम्रोमा चाहिँ गलत प्रवृत्ति, धर्म परिवर्तनको, संस्कृति परिवर्तनको, यहाँ समलैङ्गिक विवाहको एउटै
जबरजस्त प्रचार भइरहेको रहेछ भन्ने कुरा आयो।
प्रचार भएछ। यी सारा कुराहरू जुन भएको छ त्यो कुरा चाहिँ हाम्रो निम्ति उनले आफ्नो निम्ति काम गरे पनि हामीलाई पनि फाइदा गर्ने पक्ष हो। र यस्तो होस् कि नेपालमा चाहिँ यो जुन ढङ्गले अमेरिकामा चाहिँ पुतली बत्तीमा झुम्मे जसरी, पुतलीको अब कति दिमाग हुन्छ त थाहा छैन, तर ऊ पुतलीको त उज्यालोमा यसरी जान्छ कि डढेर मर्छ। तर मान्छेको त कमसेकम पुतलीभन्दा त ज्ञान त होला। तर उनीहरू अमेरिका जान तयार भएर बत्तीमा पुतली झ्याम्मे जसरी नै जङ्गल जङ्गल, खोला खोला, समुद्र समुद्र, बाँके बाँकटै हानेर जान्छु भनेर कैयौँ मरेका छन्।
हो, त्यो ट्रेन चाहिँ अब रोकिने भयो।
रोक्यो, यो रोक्ने भयो, यो रोकिनुपर्छ। मलाई लाग्छ अरू पनि पुँजीवादी मुलुकहरूले कमसेकम यो जथाभावी विदेशीहरूलाई आउन दिने छुट दिने जुन छ त्यो रोकियोस्। अनि अमेरिकाको जुन नियम छ कि त्यहाँ जन्मिने बित्तिकै बर्थ राइटले नागरिकता पाउने, अमेरिकी आकाशमा उड्दा उड्दै कुनैले बच्चा जन्मेन भने पनि उसलाई अमेरिकी नागरिक बनाउन सक्ने।
हो, जन्मजात हो।
यहाँका कैयौँ नेपालीहरू चाहिँ अब 6-7 महिनाको पेट भएपछि चाहिँ बच्चा पाउन अमेरिका जाने, अरे उहाँ अमेरिका भएपछि कमसेकम आफ्नो त जेसुकै भए पनि उसले त पायो।
होइन, नेपालको चर्चित अभिनेत्री राप्रपाकी नेत्री रेखा थापा पनि अमेरिका जानुभयो बच्चा पाउन।
अनि अब यो त के हो भने यो अमेरिकाको जो अनुचित मोह बढेर हाम्रो जस्ता देशहरू चाहिँ निख्रिँदै थिए, खाली हुँदै थिए। र हामी एक त यहाँ त्यसको निम्ति मुख्य दोषी त यहाँकै शासकहरू हुन् जो बदमास छन्, जसले जनता राष्ट्रको हितमा काम गर्दैनन्, मान्छेलाई रोजगारी व्यवसाय दिँदैनन्, उनीहरूलाई यहाँ काम गरेर चाहिँ उन्नति गर्ने परिपाटी बनाउँदैनन्। मुख्य दोषी त यहाँकै नेताहरू हुन्।
ठिक छ, अब अलिकति घरेलु राजनीति।
त्यहाँदेखि यो यस्तो भएको हुनाले यो पनि आएको छ भने त्यही कारण यस्ता यस्ता कुराहरू पनि थपिएकोले गर्दा यो जुन गठबन्धन सरकार विभिन्न ठुल्ठुला भनौँ न बाधा भने वचनबद्धताको साथमा आयो, उसले कुनै पनि वचन पुरा नगरेकोले गर्दा त्यो निलो रङमा डुबेको स्याल चाहिँ पानी पानी पानी
ए पूर्णतः असफलै हो यो सरकार। त्यसो भए 6 महिनाको यसो हेर्दा, प्रस्तुति हेर्दाखेरि, कार्ययोजना हेर्दाखेरि यो सरकार पूर्णतः असफल छ। केपी ओली नेतृत्वको सरकार कुनै आशा लाग्दो देखिएन।
अनि यो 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 भने के भने निलो रङले रङ्गिएको स्याल चाहिँ पानी पर्दा चाहिँ मौलिक रङमा आएको स्याल जस्तै भयो। यो चाहिँ अनि अनि
अध्यादेश जस्तो छलफलको विषय बन्न सकेका छैन, विधेयकहरू छलफलको विषय बन्न नसक्नु पछाडि यो सरकार चाहिँ जस्तो राष्ट्रिय सभामा प्राविधिक रूपमा काङ्ग्रेस एमालेको 16 र 11 गरेर काङ्ग्रेस 16 एमालेको 11 27 सिट मात्रै हुन्छ। अब राष्ट्रिय सभामा 59 सदस्यीय राष्ट्रिय सभामा अब कम्तीमा पनि बहुमत, सामान्य बहुमत 30 जना पुग्नु पर्यो, 3 जना चाहियो। जसपाको 3 थियो, जसपा पनि सकारात्मक भूमिका खेलेन यो जस्तो भूमि सम्बन्धी अध्यादेशमा। अर्को लोकसभाको 1 सिट छ के अरे। अब यिनीहरू पनि सरकारमै रहेको दल लोकसभा समेत अब अलिकति सरकारको त्यो अध्यादेशबाट सकारात्मक नभएको हुनाले छलफल ल्याउन पनि नसके होला। तर अब सरकार बन्न त राष्ट्रिय सभाको बहुमत त चाहिँदैन, तर हरेक काम र विधि प्रक्रिया पुर्याउन, कानुन निर्माण गर्न राष्ट्रिय सभा जबरजस्त चाहिन्छ।
चाहिन्छ।
त्यो हिसाबले अब सरकार चाहिँ अब राष्ट्रिय सभामा बहुमतै पुर्याउन नसक्ने हो भने प्रतिनिधि सभामा मात्रै बहुमत भएर सरकार बने पनि एक ढङ्गको नैतिक सङ्कट आउने जस्तो देखियो होइन महासचिव?
अनि एक त त्यो पनि पर्छ। त्यसो हुँदा के हुन्छ भने सबभन्दा पहिले त त्यस्तो हुँदाखेरि उनीहरू संयमित भएर सबैको सहमतिले पास हुने कुरा मात्रै ल्यायो भने उनीहरूलाई अप्ठ्यारो पर्ने थिएन।
हो,
तर यिनीहरूलाई अहिले के भने अहिले यसमध्येमा अहिले सबभन्दा बढी चर्को डिबेट भएको चाहिँ भूमि सम्बन्धी अध्यादेश हो। यो भूमि सम्बन्धी अध्यादेश चाहिँ नेपालका खाली वन जङ्गलहरू, चाहे भनौँ न यो जङ्गल क्षेत्रको कुरा भन्नुहोस्, चाहे त्यो मध्य क्षेत्रको जङ्गल र बस्तीको बिचको जमिन भन्नुहोस्, नदी किनारका कुराहरू, जग्गा जमिनहरू भए, यो त्यो बाहेक अरू पनि सार्वजनिक जमिन, पर्ती जमिनहरू, पाटन साटनहरू जो थिए होइन, यस्ता सबैलाई चाहिँ उनीहरूले बिक्री गर्ने गरी यो किन ल्याएको भने यो कुनै गरिबहरू, सुकुम्बासीहरू, भूमिहीनहरूको फाइदाको लागि ल्याएको होइन।
सार्वजनिक नदी किनारको कुरा पनि होला। हो, वास्तविक उनीहरूको हितका लागि होइन त्यसो भए।
अनि उनीहरूको हितको लागि त पनि यति मात्रै कुराले पुग्दैन होइन।
ए
होइन, जमिन बाँडेर मात्रै भूमिहीनहरूको समस्या हल हुँदैन। उनीहरूलाई रोजगारीको व्यवस्था, बसोबासको व्यवस्था, शिक्षा स्वास्थ्यको व्यवस्था आदि इत्यादि गरेर नै समस्या समाधान हुने हो।
हो हो,
र अब यो जमिन जुनसुकै मुलुकको पनि सीमित हुन्छ।
मान्छे नेकपा एमालेको नि भूमि अध्यादेशमा चाहिँ प्रष्ट विरोध छ होइन, आपत्ति छ, तपाईँहरूको समर्थन छैन।
हामी त अनि हाम्रो छैन छैन, यो त हामीले देख्यौँ। यो के हो भने अब यिनीहरू धेरै बदनाम भए र यिनीहरूलाई डर के भयो भने काङ्ग्रेस एमाले दुइटैले अब 84को चुनावमा दुइटैले हामी बहुमत ल्याउँछौँ भने पनि उनीहरूलाई थाहा छ कि हामी कति अनपपुलर बनिरहेका छौँ, त्यो थाहा छ।
हो, साह्रै बदनाम र अलोकप्रिय हुँदै गयो होइन।
त्यही कारण यो अनपपुलर भएको हुनाले अब पैसाले मात्रै थेक्दैन होला, पैसा मात्रै बिच्याएर चुनावभन्दा अगाडि साडी चोलो अथवा रक्सी मासु खुवाएर मात्रै पुग्दैन होला, पैसाको ग्याँट मात्रै बाँडेर पुग्दैन होला। त्यस कारण अब चाहिँ जमिन बाँडौँ, जग्गा बाँडौँ, किनभने यी काङ्ग्रेस एमाले दुइटैले मिलेर जग्गा किन अहिले सत्तामा भएको देउवाको पक्ष त्यति विरोधमा छैन।
जग्गै बाँड्दाखेरि भोट ब्याङ्कको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने हो। हो
अब काङ्ग्रेसभित्रको पनि सत्तादेखि बाहिरको पार्टी सत्तादेखि बाहिरको पक्षले आलोचना गरिरहेको छैन।
हो हो।
उनीहरूले चाहिँ यो बाँडेर जग्गा बाँडेपछि त भोट आउला भनेर यो बहुमत ल्याउनको निम्ति पनि यिनीहरूले गरेको हो र यो वास्तवमा यो
ए यो भोट ब्याङ्ककै रूपमा प्रयोग गर्न मात्रै हो, त्यसो भए टार्गेट ग्रुप मात्रै हो यो।
निश्चित त्यो चाहिँ बाहिर चाहिँ अब भूमिहीन गरिब किसानको नाम भयो। अब भूमिहीन गरिब सुकुम्बासीहरूको समस्या चाहिँ जग्गा बाँडेर मात्रै हुँदैन भन्ने कुरो अहिलेसम्म भएको 17-18 आयोगको अनुमानले पनि देखिसक्यो।
त्यही पनि दलीय आवरण रहेकाहरूले मात्रै पाउला, मानव एकछिनको लागि पासै भयो भने पनि त्यो अवस्था हुन सक्छ, सबैको आम समाधानको लागि त होइन यो।
होइन होइन त्यो होइन। र यसकारण यो उनीहरूले गलत उद्देश्यले ल्याएका हुन् जस्तो। त्यति मात्रै होइन, यसमा जुन ढङ्गले हदबन्दीभन्दा माथिको जमिन पनि बिक्री गर्न दिएको हुनाले यसले काहीँ न काहीँबाट यसले गिरिबन्धु टी स्टेटलाई पनि छुन्छ
हो यहीँनिर मैले यहीँनिर आउँदै थिएँ मासु एकछिन है।
क्या, त्यही लेखेको छु।
अब यही विषयमा अब यही अब सर्वोच्चले योभन्दा जस्तो 2076 सालमा केपी ओली नेतृत्वको सरकारले भूमि सुधार मन्त्री पद्मा अर्याल हुँदाखेरि 2076 असार सायद 26 गते हुनुपर्छ, त्यो बेला चाहिँ मन्त्री परिषद निर्णय गराएर अब गिरिबन्धु टी स्टेटको जग्गा झन्डै त्यहाँ 300-400 बिघा जग्गा छ, त्यसको चाहिँ सट्टा भर्ना गर्न मिल्ने गरी मन्त्री परिषद निर्णय गराएर त्यो एक ढङ्गले कानुन निर्माणको प्रक्रियामा थियो। तर सर्वोच्चले त्यसलाई चाहिँ कार्यान्वयन नगर्नु भनेर सर्वोच्च रिट पछि त्यसलाई रोक्यो। एक ढङ्गले त्यो सार्वजनिक जग्गा हदबन्दीभन्दा माथिको जग्गा चाहिँ सरकारकै स्वामित्वमा आउनुपर्छ भनेर सर्वोच्चले आदेश दिए पछाडि एक ढङ्गले सरकारले त्यसमा कार्यान्वयन गर्नुको साटो उल्टो यो अध्यादेश ल्याएर फेरि त्यस्तै सार्वजनिक जग्गाहरूलाई चाहिँ खण्डित गरेर बिक्री वितरण सहज पुर्याउने हिसाबको कानुन बनाउन लाग्यो भन्ने हिसाबले फेरि अहिले काठमाडौँ महानगरका कानुनी सल्लाहकार अधिवक्ता ओमप्रकाश अर्यालले सर्वोच्चमा रिट हाल्नु भएको छ। र अस्ति भर्खरको आदेशमा चाहिँ सर्वोच्चले के आदेश दिएको छ भने केपी ओलीले कारबाही गर्न किन नपर्ने त भन्ने हिसाबले जवाफ माग गरेको अवस्था, 15 दिनभित्र प्रधानमन्त्रीले जवाफ दिनुपर्ने अवस्था अथवा त्यो ढङ्गले आदेश आएको छ। यो घटना पनि त्यसैमा जोडिन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अनि ठिक यो गर्नै पर्ने हो, किनभने पहिलेदेखि उनीहरूले अब पहिले पनि जो राजाकै पालामा भूमि सुधार लाग्दा
2021मा तत्कालीन राजा महेन्द्र हुँदाखेरि
त्यसबेला तत्कालीन राजाले देशमा सङ्घ संस्था, स्कुल, कलेज, अस्पतालहरूको निम्ति यदि हदबन्दीभन्दा बढीको जमिन भएदेखि त्यसमा प्रयोग गर्न दिने, त्यसलाई सरकारीकरण नगरोस् अथवा उद्योग धन्दाको निम्ति होइन, विभिन्न चिया प्लान्टेसन होस् या कफी प्लान्टेसन होस् अथवा कपासबारी आदि यस्तोको भनौँ, यो पनि उद्योग कृषि उद्योगसँग गाँसिएको कुरा हो नि, त्यस्ता कुरामा चाहिँ उनीहरूले हदबन्दी नलाग्ने भनेर एउटा छुट दिएको थियो।
हो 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 छुट थियो त्यति बेला। हो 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 हो
तर त्यो काम नगरेपछि त्यो चाहिँ सार्वजनिक हुने कुरा पनि त्यस बेलाको कानुनमा थियो।
स्वतः सरकारको स्वामित्व आउनु पर्थ्यो।
र यो कानुनसँग मात्रै नभएर यो भूमि नीतिसँग सम्बन्धित कुरा पनि हो क्या। कानुन त बदल्न सकिन्छ, तर त भूमि सुधार जुन गरियो, अब अहिले भूमि सुधारमा त अहिले पनि त हदबन्दी त छ नि त, घटाएर 10 बिघा
हो अहिले पनि छ।
50 रोपनी यस्ता हदबन्दी त अहिले पनि छ नि त।
हो
त्यस बेला त बरु धेरै हदबन्दी माथि थियो होइन।
हो हो हो
अब त्यस बेलाको माथिल्लो हदबन्दीभन्दा पनि बाहिर भएको जमिनलाई तिमीले चाहिँ कृषि औद्योगिक र सङ्घ संस्थाको निम्ति प्रयोग गर्छौ भने यसमा यो सरकारीकरण हुँदैन भनेर भनिएको थियो। र यदि त्यो भनिएको विषयबाट त्यो जग्गामा त्यो भनिएको काम गरिँदैन भने त्यो सार्वजनिक हुन्छ, सरकारीकरण हुन्छ भन्ने कुरो यो कुरा हो।
हो हो होइन, काम गर्न सकेन, बिचमा बन्द भयो, चलाउन सकेन, उद्योगीले जुन उद्देश्यको लागि त्यो जग्गा प्राप्ति गरेको थियो हदबन्दीभन्दा माथि, त्यो जग्गामा यदि उनले भनेअनुसार काम गर्न सकेन, उद्योग चलाउन सकेन, व्यवसाय चलाउन सकेन भने स्वतः सरकारको स्वामित्व आउने भनेर 2000 भूमि ऐनमै त्यो व्यवस्था गरिएको थियो।
भनिसकेको पहिले नै भनेको हुनाले अनि यो भूमि सुधार यो कानुन बनाउने एउटा कुरा, त्योभन्दा कुरा भूमि सुधारको नीति हो क्या। सबैको चाहिँ हदबन्दी लाग्ने, त्यो त हदबन्दी त कायमै छ नि त, त्यो त्यहाँ चाहिँ नलाग्ने किन भनेको उसले त्यो प्रयोजनको निम्ति
हो प्रयोजन रोजगारीका अवसर हुनुभयो, राष्ट्रलाई फाइदा हुने उत्पादन दिने कुरा भयो नि त्यसको त।
सामाजिक प्रयोजन अथवा कृषि उद्योगको निम्तिको औद्योगिकरणको निम्ति जुन दियो त भूमि सुधारले त त्यस बेला पनि हदबन्दी भनेकै हो। त्यस कारण यो चाहिँ खालि कागज बदलेर मात्रै, एउटा कानुन बदलेर मात्रै त्यो हदबन्दी त बदलिँदैन नि।
हो
त्यही कारण ऊ पहिले यो केपी ओलीले त्यस बेला जुन गरे त्यो वास्तवमा गर्नु नहुने कुरा थियो, गलत थियो एकदम।
गलतै थियो होइन, सर्वोच्चले रोक्यो।
यो
अहिले फेरि यो अध्यादेशमा ल्याउनु खोज्यो, फेरि जबरजस्ती सर्वोच्चको आदेश विपरीत काम गर्न खोजिरहेछ होइन।
कमन सेन्सले पनि यही मान्छेले बुझ्ने हो होइन।
हो
कानुन त्यति भनौँ न त्यो इन्द्रजाली हुँदैन, सामान्यतया जनताले पनि बुझिन्छ। जनताले बुझ्ने कानुन भनेको यही हो। त्यस बेला ती कामको लागि गएको त्यो काम भएन भने त्यो सरकारीकरण हुने सो त लिखित पनि हो। र त्यो कानुन लिखत बदल्ने बित्तिकै त्यो स्पिरिट बदलिँदैन।
होइन, सर्वोच्चको जुन आदेश दियो नि, अब प्रधानमन्त्रीको जवाफ मागिरहेछ, यसले गर्दा प्रधानमन्त्रीमाथि गृहबन्धुमा गरेको काममा नैतिक सङ्कट पर्ने अवस्था आउँछ।
त्यो एकदम ठिक छ होइन। अनि अब त्यसकारण चाहिँ जुन गरे यो अब मानहानि भयो, सर्वोच्चको
अवहेलना भयो भन्ने हिसाबले आयो, हो मानहानि भयो,
निर्णयको अवहेलना भयो। हिजो त ल उसले चाहिँ पहिले नजानेर गऱ्यो होला, सर्वोच्चले मानहानिको कुरा गरेर नबुझेको भनेर त्यसलाई चाहिँ सच्याउन खोज्यो।
कार्यान्वयन गर्नुपर्ने उल्टो भयो भन्ने कुरा। हो,
सर्वोच्चले निर्णय गरेपछि पनि उसले घुमाई फिराइकन त्यसको विपरीतमा काम गर्यो।
जबरजस्ती त्यति हो।
त्यस कारण यो मानहानिको कुरा उठाउनु पनि ठिक हो र मानहानिमा कारवाही हुनुपर्ने। त्यहाँदेखि अब हेर्नुहोस् यो कानुन
होइन, सर्वोच्चमा ओमप्रकाश अर्यालको पक्षमा रिटमा आदेश दियो भने प्रधानमन्त्री कुर्सीमा बसिरहने नैतिकता रहन्छै रहँदैन।
अनि त्यति मलाई लाग्छ के हो भने यो प्रधानमन्त्रीलाई सर्वोच्च अदालतका ठुल्ठुला प्रहार झेल्ने बानी परेको छ।
ए
त्यही कारण यसचोटि पनि यिनलाई प्रधानमन्त्रीबाट खोसिदिन्छ कि, किन पहिले पनि त प्रधानमन्त्री होइन,
ए मान्छे गृहबन्धुकै प्रकरणले यो मुद्दाले, यो रिटले गर्दा नै, यो मुद्दाले गर्दा नै प्रधानमन्त्री पद चाहिँ सङ्कटमा पर्न सक्छ, जान सक्ने सम्भावना पनि आउँछ।
अब त्यो होइन एउटा पहिले पनि एउटा कुरा किन पहिले पनि यिनले चाहिँ भन्छ धेरै अति भएपछि यिनको विरुद्धमा मुद्दा पऱ्यो, सर्वोच्चले नै मन्त्रीलाई हटाएर होइन यति दिनभित्रमा फलानु शेरबहादुर देवाल बनाऊ भन्यो।
हो हो, परमादेश सहित शेरबहादुर देउवालाई हो 2077 असार 29 गतेको घटना हो त्यो।
अब अन्त त्यो त्यस्तो भएको हुनाले अब त्यस्तो बानी परिसकेको छ यिनलाई, सर्वोच्चलाई पनि यिनलाई कारवाही गर्ने लत एउटा बानी बसिरहेको छ। त्यस कारण त्यो हुन पनि सक्छ कि त्यो गर्नै पर्ने पनि कुरा हो यो वास्तवमा।
ए हो, होइन, अर्को कुरा तपाईँले अब यो एउटा उद्देश्यको लागि भने जग्गा राख्ने, भोलि आफ्नो निजीकरण गर्ने हो भने त यहाँ त उ त्यो भूमि सम्बन्धी पुरै असमान वितरण हुन्छ, त्यसले गर्दा त कोही अब जमिनदार हो भने कोहीले जग्गा नै नपाउने सम्भावना हुन्छ।
यो यति ठुलो यो
त्यो भएर तत्कालीन राजा महेन्द्रले पनि समान वितरणको लागि सबै जनताले जग्गाको सानो टुक्रो भएर नै पाएर भए पनि खेतीपाती गरेर जीविकोपार्जन चलाउँछ भन्ने वैज्ञानिक नीति अथवा राम्रो उद्देश्यको लागि उनले त्यो ऐन ल्याएको थिए नि त, होइन?
हजुर होइन, त्यो तपाईँको कुरा यसलाई टुङ्गामा यसरी टुङ्ग्यौँ, यो भूमि सुधारको जुन स्पिरिट हो त्यो सर्वोच्चको निर्णयले पनि त्यसलाई बदल्दैन। कानुनको अक्षर बदलिन सक्लान्, तर भूमि सुधारको जुन नीति थियो, जुन स्थापित भयो, कार्यान्वयन भएको छ कि त्यस बेला तराईमा 25 बिघाभन्दा बढी, सायद त्यस बेला भिटको लागि अरू 5 बिघा पनि थियो होला, 30 बिघाभन्दा बढी जमिन चाहिँ सरकारीकरण हुन्थ्यो।
हो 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 हो
त्यसलाई चाहिँ सामाजिक काम र औद्योगिक क्षेत्र काममा लगाउने भनेदेखि त्यसको हदबन्दी नखोसिने हुन्थ्यो।
हो हो
त्यही कारण यो त यो अर्को काम, अर्को स्पिरिट होइन। हदबन्दी त बढेको छैन नि त, अहिले त झन् घटेको छ।
हो
हिजोको 30 बिघाको भएको ठाउँमा अहिले 15 बिघा 10 बिघा छ तराईमा होइन। भनेपछि त यो त खालि त्यो लेखिएको अक्षर बदलिने बित्तिकै त्यस बेलाको स्पिरिट, भूमि सुधारको स्पिरिटको विपरीत भयो नि त। त्यही कारण म सर्वोच्च अदालतको ध्यान यतापट्टि आकृष्ट के गर्न चाहन्छु भने केपी ओलीले जे गराए, हिजो कानुन पास गराए, त्यो कानुन बदल्ने कुरा मात्रै नभएर त्यो भूमि सुधारको जुन नीति कारण त्यो मर्मको विपरीत, मर्म भूमि सुधार जुन कार्यान्वयन भयो त्यो मर्मको विपरीत उनले काम गरेको पनि भनेर बुझ्नु पर्यो।
भावना विपरीत, मर्म विपरीत भनौँ। हो, मान्छे दण्ड सजाय हुनुपर्छ।
त्यो त्यस कारण उनले त्यस बेला गलत भनिए, अब यति गरेकोलाई पनि फेरि लबस्तरो भएर यसरी घुमाएर कानुन ल्याएर अध्यादेश चोर बाटोबाट
हो हो, चोर बाटोबाट हेर्नु न, फेरि अध्यादेश मार्फत फेरि संसद छलेर लामो समय संसद अधिवेशन नै बोलाएन नि यिनले।
अनि यो अहिले यहाँभित्र चाहिँ अब खेल खेलेर त्यसलाई पारित गराएर जुन गर्न खोज्दैछन्, यस्तो प्रधानमन्त्रीलाई सर्वोच्च अदालतले बर्खास्त गर्ने निर्णय गर्छ भने पनि सीपी मैनालीले समर्थन गर्छ, मेरो समर्थन छ।
ए, त्यो राम्रै हुन्छ होइन, देशका लागि राम्रै हुन्छ।
होइन, अनि म पनि सर्वोच्च अदालतले यो कोणबाट नसोचेको होला भनेर म जस्तो अदानाले त के भन्ने, म त एउटा सामान्य मान्छे हो होइन, तर सर्वोच्च अदालतको ध्यान यतापट्टि नगए जस्तो लाग्छ क्या।
ए
कानुन बदल्ने कुरा सकिन्छ
होइन, पदमुक्त गर्न होइन, ओमप्रकाश अर्यालको रिटमा पनि अब अदालतको अवहेलना भयो भनेर उनलाई पदमुक्त गर्न माग गरिएको छ।
होइन, लागु हुन्छ होइन, होइन सक्छ, होइन अनि त्यो गर्न सक्छ, मागेको पनि छ।
पदमुक्त पनि हुन सक्छ, बर्खास्त पनि गर्न सक्छ सर्वोच्चले, त्यसो भए गृहबन्धु प्रकरणमा केपी ओलीलाई।
अर्को एउटा तपाईँ बुझ्नुहोस्, यो त भनौँ न भूमि सुधारको हदबन्दी झन् घटेको छ।
हो
त्यस बेलाको उच्च हदबन्दीभन्दा बढी जमिन लिएकोमा त्यसलाई सट्टापट्टा गर्न दियो भने त भूमि सुधारको जुन हदबन्दी जुन नीति लागू भइसक्यो त्यो लागू भइसक्यो कि त सबैलाई बदल्नु पर्यो।
हो हो,
यो सम्भव छ देशभरिको? त्यो त्यस बेलाको महेन्द्रले लागू गरेको भूमि सुधारलाई उल्टाउन सम्भव छ र?
त्यही त।
छैन नि त।
त्यसमा त अरूले पनि जसले हदबन्दीभन्दा धेरै जग्गा राखेको थिए, जो विभिन्न उद्योग धन्दा कल कारखाना खोल्छु भनेर, तिनीहरूले पनि फेरि मेरो निजी स्वामित्वमा आउनु पर्यो भन्दै रिट हाल्ला, मुद्दा मामिला गर्ला, अर्को बहस र समस्या निम्ताउने भयो होइन।
त्यस कारण हो, त्यस कारणले यो मैले सर्वोच्च अदालतका श्रीमानहरूको पनि ध्यान आकृष्ट गर्न के चाहन्छु भने यो कानुनका अक्षर बदल्ने मात्रै कुरा होइन, यो भूमि सुधारको कार्यान्वयनको विपरीत कुरा हो। त्यो त लागू भइसकेको कुरा हो होइन, त्यसको स्पिड विपरीतको कुरा के त्यस केपी ओलीले अहिले अक्षर बदल्ने बित्तिकै त्यो हिजोको 25 बिघा 30 बिघाको हदबन्दी सिद्धिन्छ र होइन?
हो, त्यसको स्पिड विपरीतको कुरा हो। हो,
अहिलेको घटेको 10-15 बिघाको हदबन्दी सिद्धिन्छ र सिद्धिँदैन नि त। त्यही कारण यो केपी ओलीले यो त के भने त्यो अक्षर मेटेर सच्चाइलाई दबाउन खोजे जस्तो मात्रै हो।
मतलब निरङ्कुश शैलीमा सरकार चाहिँ अड्डा अदालतको एउटा आदेश अथवा एउटा नजिर स्थापित गरेकोलाई पनि विपरीत तरिकाले जान खोजिरहेछ, कहिले कुलमान हटाउन खोजिरहेछ, कहिले के गरिरहेछ होइन।
अन्त होइन के होइन, अरूको कुरा एकछिन छोडिदिनुहोस् होइन।
काम कुरो एकातिर कुम्लो पुगी ठिमीतिर भने जस्तो क्या।
अहिले मुख्य गरी यो कानुनमै जाने हो भने, यसमा केन्द्रित हुने हो भने केपी ओलीले हिजै कानुन पास गर्नु गलत थियो। ल एकचोटि त उसले गलत गर्यो, उसलाई सर्वोच्चले शिक्षा दियो, रोक लगायो, शिक्षा दियो।
रोक लगाए। ओहो
अब घुमाइ फिराइकन फेरि त्यही कुरा गर्छ भने त यो त ढिटपन हो होइन।
हो हो, जिद्दीपन।
यस्तो भने त भएको भूमि सुधार नै उल्टाउनु पर्यो। के त उल्टिन्छ? उल्टाउनु हुन्छ?
मान्छे जसपाको जुन ढङ्गको यो एउटा अडान छ, लोकसभा सरकारमै रहे पनि यसको विपरीत जुन अभिव्यक्ति दिइरहेको छ यो सकारात्मक छ।
त्यस कारण ओमप्रकाश होइन,
नेकपा माले चाहिँ यसमा चाहिँ पूर्ण सहमत जनाएको छ होइन, भूमि सम्बन्धी अध्यादेशको विरोध गर्नुको।
ओमप्रकाशले जुन रिट दिनुभयो राम्रो गर्नुभयो। उनले यस्तो ढिट प्रधानमन्त्रीलाई बर्खास्त गर्ने माग गर्नुभयो, उचितै गर्नुभयो मलाई लाग्छ।
पदमुक्त हो।
अब गर्नु नगर्नु सर्वोच्चको कुरा हो, तर गरिसकेको पहिले एकचोटि गरिसकेको हुनाले फेरि गर्न अप्ठ्यारो नहोला होइन। त्यसलाई उल्टाएको छैन नि, त्यो पनि हुन पनि सक्छ हेर्नुहोस् होइन।
हजुर
र त्यस्तो भएको हुनाले यो एकदम मानहानिको कुरा र माग गरे जस्तो पनि निर्णय हुन सक्छ होइन।
हजुर।
यो हुनु अनुचित हुन्छ भन्ने मलाई लाग्दैन।
होइन, अब अहिले जस्तो अध्यादेशहरू चाहिँ छलफलकै लागि ल्याउन नसक्नुले पनि फेरि प्रधानमन्त्री अथवा चाहिँ सरकार सङ्कटमा पर्यो होइन।
होइन होइन होइन
प्रतिनिधि सभामा चाहिँ बहुमत भएर सरकार निर्माण त होला, तर काम गर्न त पर्फर्मेन्स त राष्ट्रिय सभाबाट पनि चाहिन्छ नि त।
चाहिन्छ। अहिले अब ठिक यो त गृहबन्धुको हदबन्दीको कुरा टुङ्गियो होइन।
हो,
ओमप्रकाशको रिट ठिक छ, कारबाही त्यस हदसम्म गयो भने पनि उचित हुन्छ।
एउटा आदेश आइसकेको छ।
त्यो अब किन नगर्ने भन्ने आएपछि अब त्यो किन नगर्ने भन्ने जवाफ दिने ठाउँ छैन। अब त्यसपछि कारबाही गर्न सक्ने ढोका खुलोस्, खुल्न सक्छ, त्यो खुल्न सक्छ।
ए लगभग खुल्न सक्छ होइन। हो
त्यो खुल्न सक्ने कुनै अनौठो होइन क्या। यो धेरै धेरै नकचरोपन, धेरै बेसरमीपन, धेरै मिचा प्रवृत्ति भयो क्या। अब उहिलेको भूमि सुधार नै उल्टाउने प्रवृत्ति भयो यो, जबकि त्योभन्दा समाज कति अगाडि कति अगाडि बढिसक्यो होइन।
हो।
जहाँसम्म अहिलेको अध्यादेशको कुरा छ, यसले वन जङ्गल बुट्यानका जग्गा जमिन, खोला नालाका छेउछाउका जमिनहरू, पर्ती जमिनहरू, मध्यवर्ती क्षेत्रका जमिनहरूलाई सरकारकोमा ल्याएर यसलाई दुरुपयोग गर्ने भएको छ। र यो भयो भने हेर्नुहोस् चुरे विनाश हुन्छ, तराई मरुभूमि हुन्छ। किन चुरे विनाश भयो भने परेको पानी जति हाल्लै बगेर जान्छ, त्यहाँ रोकिँदैन।
होइन, केही जमिनदारहरूको कब्जामा यो भूमि जान्छ र यसले गर्दाखेरि झन् असमान वितरण प्रणालीले झन् अर्को अर्को
रोकिएन होइन होइन होइन, त्यो यो यसको कुरा बेग्लै भयो। तर प्राकृतिक ढङ्गले भन्यो भने सबभन्दा पहिले त्यसले चुरे विनाश गर्छ। यो ढङ्गले गएपछि त यिनीहरूले अब जहीँ तहीँ पनि जहीँ तहीँको जङ्गल वन जङ्गलको जमिन पनि व्यक्तिगतमा करणमा गर्दै भयो भने त चुरेको झन् विनाश हुन्छ।
ए हो
र चुरेको विनाशले गर्दा अहिले तराईमा पानी सतहमा धेरै तल पुगिसकेको छ।
हो बाढी पहिरोहरू आउन सक्ने सम्भावना भयो।
होइन, पानी तराईमा पहिले पहिले म 17-18 सालमा झापा आउँदा 2-3 फिट खन्दाखेरि पानी भेटिन्थ्यो।
ए
अहिले 20, 25, 30, 40 फिट गर्दा पनि भेटिँदैन। कतिपय ठाउँमा त 50-60 फिट नखनिकन तलको पानी भेटिँदैन।
ए
पानी डाउन किन गयो भने चुरेमा पानी रोकिएर जुन चुरेबाट पानी रिचार्ज हुन्थ्यो पृथ्वीमा, त्यो हुँदैन।
हो ए
त्यसले गर्दा चाहिँ अब
समग्र पारिस्थितिक पद्धतिमा नै असर गर्ने भयो।
तराई मरुभूमि हुन्छ।
हो,
एक त अर्को त पानी पनि कम पर्न थाल्यो, हिमालमा हिउँ पनि छैन होइन। यसले गर्दा यी सबैले असर गरेको हुनाले एउटा त तराईको नेताहरूले यो तराई मरुभूमिकरण हुन्छ भन्ने एउटा डर, अनि अर्को उनीहरूलाई डर के छ भने त्यसो गर्दा यिनीहरूले बढीभन्दा बढी अब तराईका वास्तविक भूमिहीनलाई त दिँदैनन्, पहिले पनि दिएनन्।
समग्र इकोसिस्टममा असर गर्न सक्छ। हो हो
अब त्यहाँ एक किसिमको भनौँ न एक किसिमको मधेसी बायस पनि छ होइन।
हो हो
उनीहरूले पाउँदैन, खालि अरूकाले मात्रै पाउँछन् भन्ने पनि डर छ। तर त्यस कारण उनीहरूले पनि त्यो जथाभावी हुन्छ भन्ने पनि यिनीहरूले त्यसो गरे होइन।
हो
अब सार्वजनिक जमिन मासिन्छ, तराई मरुभूमि हुन्छ र त्यो चाहिँ तराईका जनताले चाहिँ त्यसबाट कुनै सुविधा पनि पाउँदैनन्। तेस्रो र चौथो कुरा के हो भने जमिन बाँडेर मात्रै भूमिहीन र सुकुम्बासीको समस्या हल हुँदैन। यी चारवटा कुराले गर्दा अब लोकसभाले जसपाले पनि विरोध गरे।
हो।
मैले त भने उनीहरूको विरोध चाहिँ उनका तर्क मैले अघि भनेका जस्ता हुन्, यीभन्दा बढी पनि होलान् अथवा केही अनुचित कुरा पनि होलान्, तर यो ठिक छ होइन।
मासु ठिक छ। अब यहीँनिर अब अर्को प्रसङ्ग पनि ल्याउँ।
अब यसले गर्दा उनीहरूले यो अध्यादेश नलान सक्छन्, त्यसलाई विधेयक बनाएर ल्याउने कुरा छ होइन। र यदि यो रोकियो भने
काम गर्न अप्ठ्यारो भइरहेको छ यो सरकारलाई भन्ने कुरा चाहिँ यो अध्यादेशले पनि प्रश्न पार्यो होइन।
प्रश्न पार्छ होइन।
हजुर।